पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणघाट सडक खण्ड विस्तारको काम समयमा नै नसकिँदा सर्वसाधारणले विगत 4 वर्षदेखि समस्या झेल्दै आएका छन्। अहिले भने सडक विस्तारको कामले निकै गति लिँदा दाउन्ने बाहेकको क्षेत्रमा यात्रा सहज हुँदै गएको छ। 113 किलोमिटर लामो बुटवल नारायणघाट सडक खण्डलाई दुई भागमा विभाजन गरी सडक विस्तारको काम थालिएको थियो। नारायणघाटदेखि दाउन्नेसम्म पूर्वी खण्ड 65 किलोमिटर र दाउन्नेदेखि बुटवलसम्म पश्चिम खण्ड 49 किलोमिटरमा बाँडेर गरिएको विस्तारको कामले चालु वर्षको पछिल्लो 3 महिनामा अपेक्षाकृत भौतिक प्रगति भएको आयोजनाले जनाएको छ। ठेकेदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन प्रालीले दुवै खण्ड 16 अर्ब 99 करोड रुपैयाँमा सडक विस्तार गर्ने गरी ठेक्का पाएको थियो। आयोजनाको पश्चिम खण्डभन्दा पूर्वी खण्डको भौतिक प्रगति अझै राम्रो छ। पछिल्लो 3 महिनामा पूर्वी खण्डको भौतिक प्रगति 10% को हाराहारीमा पुगेको छ। यो खण्डको कुल प्रगति अहिले 63% को हाराहारीमा रहेको छ। पश्चिम खण्डको भौतिक प्रगति 61.8% रहेको आयोजनाले जनाएको छ। पश्चिम खण्डमा पनि पछिल्ला 3 महिनामा भौतिक प्रगति निकै बढेको आयोजनाले जनाएको छ। गत पौषको पहिलो हप्तादेखि मात्रै निर्माण कम्पनीले देखिने गरी फिल्डमा काम थालेको थियो। गत असार मसान्तसम्म पूर्वी खण्डको प्रगति 51% मात्रै थियो। 63 किलोमिटर लामो पूर्वी खण्डमा पुल बाहेक 10 किलोमिटर मात्रै एकतर्फी कालोपत्रे हुन बाँकी छ। कुनै भागमा दुईतर्फी नै कालोपत्र समेत भइसकेको छ। पिच हुन बाँकी 10 किलोमिटर मध्ये 6 किलोमिटर कालोपत्रे गर्न तयारी अवस्थामा छ। गत असार बसान्तसम्म पूर्वी खण्डको प्रगति 51% मात्रै थियो। 63 किलोमिटर लामो पूर्वी खण्डमा पूर्व बाहेक 10 किलोमिटर मात्रै एकतर्फी कालोपत्रे हुन बाँकी छ। चैतको अन्तिममा परेको पानी र नयाँ वर्षका कारणले कालोपत्रे गर्न केही ढिलाइ भएको हो, नभए अहिलेसम्म 6 किलोमिटर पनि कालोपत्रे भइसकेको हुने थियो। पूर्वी खण्डका 34 पुल मध्ये 27वटा पुल बनेर सकिएका छन्। 4वटा पुल निर्माण सकिन लागेका छन् भने 3वटा पुल निर्माणाधीन अवस्थामा नै रहेका छन्। बर्खा अगाडि नै पूर्वी खण्डको यात्रा सहज बनाउने गरी आयोजनाले काम गरिरहेको छ। दाउन्नेमा बर्खा अगाडि नै यातायात सहज बनाउन भन्दै आयोजनाले सडक नै रातको समयमा बन्द गरेर भित्ता कटिङ, सडक नाली निर्माण तथा रिटेन्सन वालको काम गरिरहेको छ। वैशाख 15 गतेसम्म रातको समयमा सडक बन्द गरेर सडक विस्तारको कामलाई गति दिने र बर्खा अगाडि यात्रा सहज बनाउने उद्देश्य अनुरूप तीव्र गतिमा काम भइरहेको छ। सडकको हाल रहेको 2 लेनलाई बढाएर 4 लेन र बजार क्षेत्रमा 6 लेन बनाउने गरी सडक विस्तार तथा स्तरोन्नति गरिएको छ। 2080 साउन 11 सम्म पहिलो पटक, 2081 साउन 8 गतेसम्म दोस्रो पटक र 2082 साउन 8 सम्मको लागि तेस्रो पटक म्याद थप गरिएको छ। तेस्रो पटक थपिएको अवधि पनि सडक विस्तार पूरा हुन सक्ने देखिएको छैन, तर यात्रा पनि सहज बनाउने तयारीमा आयोजना लागेको छ।